एकादशीको चिन्ता लिएर गर्नु हुँदैन कहिले पनि, त्यसलाई व्रत भनिँदैन। जे जुट्छ तत्काल, जुटेन भने एक गिलास दुध मात्रै पिएर भए पनि, तर व्रत चाहिँ लिन छोड्नु भएन। भगवान प्रसन्न हुनुहुन्छ एकादशीको व्रतले। र अम्बरीश राजाले पनि एकादशीको व्रत लिने गर्नुहुन्थ्यो। राधा कृष्ण प्रसन्न हुनुहुन्थ्यो। दुर्वासा ऋषि जस्ता ऋषिका श्रापले पनि कुनै प्रभाव पार्न सकेन, ब्रह्मदण्डले पनि कुनै प्रभाव पार्न सकेन। दुर्वासा ऋषिका जस्ता तपस्वी ऋषिका ब्रह्मदण्डले पनि अम्बरीश राजालाई केही गर्न सकेन। हेर्नुहोस्, दुर्वासा पनि छक्क पर्नुभयो, अहो अनन्त दासानाम, वास्तवमा भगवानका भक्तमा, राधा कृष्णका भक्तमा यत्रो शक्ति हुँदो रहेछ, मैले आज मात्रै जाने भनेर दुर्वासा ऋषिले पनि अम्बरीश राजाको प्रशंसा गर्नुभयो। हेर्नुहोस्, किनकि त्यो एकादशीको व्रतको प्रभाव हो सज्जन। त्यसैले एकादशीको व्रत मानव जीवनमा अपरिहार्य छ। हेर्नुहोस्, भन्नुहोस् राधा कृष्ण भगवानको। र तिनै श्राद्धते मनुका वंशमा चाहिँ सत्यव्रत नाम गरिएका राजा भए र सत्यव्रतका पुत्र भए हरिश्चन्द्र, जसलाई हामी सत्यवादी हरिश्चन्द्र भनेर भन्दछौँ। तिनी हरिश्चन्द्रका पुत्र भए रोहित र रोहितका वंशमा अगाडि गएर बाहुक नाम गरिएका राजा भए। बाहुकका सगर नाम गरिएका पुत्र भए र तिनै सगरका 60,000 पुत्रहरू थिए र ती समस्त 60,000 पुत्रहरू भगवान कपिलका क्रोधाग्निद्वारा जलेर भस्म भएका थिए। र तिनै सगरका पुत्र थिए असमञ्जस, असमञ्जसका पुत्र भए अंशुमान, अंशुमान तपस्तेपि गंगा नयन काम्ययाः। तिनी अंशुमानले गंगाजीलाई अवतरण गर्नका लागि तपस्या गर्नुभयो, गंगा प्रसन्न हुनु भएन। अनि तिनै अंशुमानका पुत्र दिलीपले फेरि तपस्या गर्नुभयो, दिलीपद्वारा पनि गंगा प्रसन्न हुनु भएन। दिलीपका पुत्र भगीरथले तपस्या गर्नुभयो र भगीरथद्वारा प्रसन्न भएर गंगा माता अवतरण हुनुभयो। र तिनै गंगाजीको जलले ती सगरका मरेका पुत्रहरूको खरानीको थुप्रोलाई छुने बित्तिकै उनीहरू स्वर्याता सगरात्मजाः, सम्पूर्ण सगरका पुत्रहरूले मोक्ष गतिलाई प्राप्त गरे, भगवत गतिलाई प्राप्त गरे। र तिनै वंशमा अगाडि गएर, भगीरथका वंशमा अगाडि गएर खट्वाङ्गाद दीर्घबाहोश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भवत्। तिनै वंशमा अगाडि गएर खट्वाङ्ग नाम गरिएका राजा भए। खट्वाङ्गका दीर्घबाहु भए, दीर्घबाहुका रघु भए, रघुका अज नाम गरिएका पुत्र भए र अजका पुत्र भए दशरथ। तिनै दशरथ अयोध्याका राजा बन्नुभएको छ। दशरथ राजा अयोध्याधिपति राजा हुनुहुन्छ। राजाले विवाह गर्नुभयो कौशल्या नाम गरिएकी कन्याका साथमा। कौशल्याद्वारा सन्तान भएनन्। अनि त्यस पश्चात राजाले फेरि विवाह गर्नुभयो सुमित्राका साथमा अनि कैकेयीका साथमा विवाह गर्नुभयो। तीन तीनवटी रानीहरू छन् घरमा, राजा दशरथका पत्नीहरू छन्, तर पनि घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले गर्दा राजा दशरथलाई बडा पीडा भयो मनमा। अनि उहाँले गएर गुरु वशिष्ठलाई भन्नुभयो, गुरुदेव मैले गृहस्थ आश्रममा प्रवेश गरेको धेरै समय भयो तर सन्तान भएनन् भन्नुभयो। गुरु वशिष्ठले भन्नुभयो, राजन एकजना ऋष्यशृङ्ग नाम गरिएका ऋषि हुनुहुन्छ, वनमा तपस्या गरेर बस्नु भएको छ। तिनी ऋष्यशृङ्ग ऋषिलाई गएर प्रार्थना गर्नु तपाईँले। र ऋष्यशृङ्ग महामुनि प्रसन्न हुनुभयो र आएर उहाँले यज्ञ गराइदिनु भयो भने हजुरको यज्ञ पूर्ण हुनेछ भनेर वशिष्ठ महामुनिले भन्नुभयो। त्यति भनेपछि राजा दशरथले गएर ऋष्यशृङ्ग महामुनिलाई प्रार्थना गर्नुहुन्छ। अनि प्रार्थना गरेर लिएर आउनुभयो। गुरु प्रसन्न हुनुभयो, लिएर आउनुभयो। ऋष्यशृङ्गलाई आचार्य बनाएर यज्ञ प्रारम्भ भयो। सज्जन, पुत्रेष्टि यज्ञ प्रारम्भ हुन्छ। स्वाहा स्वाहाकारका मन्त्रहरू चलिरहेका थिए। अग्निकुण्डबाट एउटा सुनको थाली प्रकट भयो। सुवर्णको थालीमा पायस खीर प्रसाद, भगवानको दिव्य प्रसाद प्रकट भयो। मग मग वासना आउने खीर छ त्यो थालीमा। गुरुले भन्नुभयो, राजन तपाईँको यज्ञ पूर्ण भएको छ, हेर्नुहोस् त भगवानको प्रसाद प्राप्त भयो। गुरुले त्यो प्रसाद लिएर अनि दिनुभयो राजालाई, तपाईले रानीहरूलाई यो प्रसाद बाँडिदिनुहोला र रानीहरूले यो प्रसाद स्वीकार गरे भने हजुरका घरमा सन्तान हुन्छन् भनेर भनिदिनु भयो। र राजाले त्यो प्रसादलाई तीनवटा दुनामा लगाएर रानीहरूलाई बराबरी रूपमा बाँडेर दिन लाग्नुभयो। हेर्नुहोस्, बराबरी रूपमा बाँडेर दिनुभयो र दुनामा लगाउने क्रममा बराबरी सबैलाई बाँड्दा पनि अलिकति थालीमा रहेछ। हेर्नु, त्यो रहेको चाहिँ कसलाई दिउँ त भन्दाखेरि अब दिँदा दिँदै सुमित्राका भागमा परेछ। त्यो दुईचोटि, एकचोटि दिनुभयो, फेरि त्यो रहेको पनि फेरि सुमित्रालाई नै प्रदान गर्नुभयो। सुमित्राले दुई भागमा प्रसाद स्वीकार गरेकाले उहाँका गर्भबाट जम्ल्या दुई भाइ छोरा जन्मिन्छन्। र समयकाल अनुसार त्रेता युगमा चैत्र महिना शुक्ल पक्ष, जसलाई हामी रामनवमी भनेर भन्दछौँ, चैत्र शुक्ल नवमी जसलाई रामनवमी भनेर भन्दछौँ, त्यस दिनका दिनमा मध्यम दिन गतो हरि, दिनको ठिक मध्य 12 बजे साक्षात परब्रह्म परमात्मा भगवान श्री हरिले राम अवतारलाई धारण गर्नुहुन्छ। पहिला चतुर्भुज नारायणको स्वरूपमा प्रकट हुनुहुन्छ। माता कौशल्याले भन्नुभयो, मैले त यति ठुलो सन्तान चाहेकै होइन, काखमा सुत्ने, न्यार न्यार गरेर रुने, अनि झगडा गर्ने, तोतली बाणीले माता पिता भन्ने त्यस्तो सन्तान चाहेकी हुँ मैले यत्रो ठुलो लम्बा चौडा छोरो चाहेकै होइन भनेर माता कौशल्याले भन्नुभयो। भगवानले भन्नुभयो, तपाईँले चाहे जस्तै पुत्र बनिदेऊला म आमा भनेर तुरुन्तै एकाएक भगवानले बालक राम, बाल्य रामको स्वरूपलाई धारण गर्नुभयो। जन्मिँदै गरेको बालक जस्तो स्वरूपलाई बबुवा प्राकृत शिशु हो। प्राकृत शिशु भन्नाले जन्मिँदै गरेको बालक जस्तो स्वरूपलाई भगवानले धारण गर्नुहुन्छ। भन्नुहोस् रामचन्द्र भगवानको
जय होस्।
राम अवतार भयो र राम भगवान रामचन्द्रको अवतार भएको केही समयपछि त्यसै दिनमा तर केही समयको अन्तरालमा कैकेयीद्वारा भरतजीको जन्म हुन्छ। अनि भरतजीको जन्म भएका केही समयको अन्तरालमै चाहिँ सुमित्राद्वारा जम्ल्या दुई भाइपुत्र लक्ष्मण र शत्रुघ्नको जन्म हुन्छ। लक्ष्मण र शत्रुघ्न। र राजा दशरथका घरमा यति बेर सन्तान थिएनन्, तर आज चार चार भाइपुत्रहरू भएका छन्। चार चार भाइपुत्रहरू भए खुसीको पारावार रहेन। सम्पूर्ण अयोध्यावासीहरू प्रसन्न भएर उपहार भेट सामग्रीहरू लिएर आए र सबैले उपहार भेट सामग्रीहरू प्रदान गरेर अब यस्तो समयमा त उत्सव मनाउनु पर्छ भनेर भगवान रामचन्द्रको जन्म महोत्सव मनाउन लागे। आज त हाम्रा घरमा उत्सवै उत्सव छन्, यता राम जन्म उत्सव, उता कृष्ण जन्म उत्सव, उत्सवै उत्सवले भरिएको दिन छ, आनन्दको दिन छ। आउनुहोस् एकैछिन पहिला रामका चरणमा मन लगाइहालौँ। भन्नुहोस् रामचन्द्र भगवानको राम जन्म महोत्सवको
जय हो। जय हो। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो,
जय हो राम लाल की।
दशरथ घर आनन्द भयो,
जय हो राम लाल की।
जय हो राम लाल की, जय चारो भैया की। जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो,
जय हो राम लाल की।
अवध में आनंद भयो,
जय हो राम लाल की।
श्री रामचंद्र भगवान को। चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा, चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा, अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा। अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा।
जय हो राम लाल की। दशरथ घर आनंद भयो, जय हो राम लाल की। जय हो राम लाल की, जय चारो भैया की। जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो, जय हो राम लाल की। अवध में आनंद भयो, जय हो राम लाल की। नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज, नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज। ताली बज्छन् जताततै अनि बज्छन् बाजा, ताली बज्छन् जताततै अनि बज्छन् बाजा। आजको यो दिनमा आनन्द भो सबको मनमा, आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो, जय हो राम लाल की। दशरथ घर आनन्द भयो, जय हो राम लाल की। जय हो राम लाल की, जय चारो भैया की। जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो, जय हो राम लाल की। अवध में आनंद भयो, जय हो राम लाल की। दशरथ घर आनंद भयो, जय हो राम लाल की। अवध में आनंद भयो, जय हो राम लाल की। दशरथ घर आनंद भयो, जय हो राम लाल की। अवध में आनंद भयो, जय हो राम लाल की।
रामचन्द्र भगवानको राम जन्म महोत्सवको
जय हो, जय हो।
भगवान रामचन्द्रको अवतार हुन्छ। रामको अवतार भनेको के का लागि भएको हो त? के रावणको वध गर्नका लागि मात्रै रामको अवतार भएको हो त भन्दा होइन सज्जन। मर्त्यावतारस्तु मर्त्य शिक्षणम रक्ष्यो वदायैव न केवलम विभोः। भगवान रामचन्द्रको अवतार भनेको चाहिँ मर्यादालाई स्थापना गर्नका निमित्त भएको हो। हेर्नुहोस्, केवल रावणको वधका लागि मात्रै भएको होइन, मर्यादालाई स्थापना गर्नका निमित्त र हामी जस्ता भक्तहरूलाई मर्यादाको शिक्षा दिनका निमित्त भगवान रामचन्द्रको अवतार भएको हो। हेर्नुहोस्, भगवान रामचन्द्रले अवतार धारण गरेदेखि लिएर साकेत धाम गमन पर्यन्तमा कुनै पनि अवस्थामा मर्यादालाई परित्याग गर्नुभएको छैन। मर्यादाका घेराभित्र रहेर भगवानले लीला गर्नुभएको छ। त्यसैले भगवान रामलाई मर्यादा पुरुषोत्तम भनेर भनिन्छ। मर्यादा पुरुषहरूमा सबैभन्दा उत्तम नै भगवान रामचन्द्र हुनुहुन्छ। र कलियुगमा दुईटा शास्त्र र दुईटा भगवानको भजन अनिवार्य रहेको छ सज्जन। दुईटा शास्त्र भनेको एउटा रामायण, अर्को भागवत। रामायणले हामीहरूलाई बाँच्ने तरिका सिकाउँछ, भागवतले मर्ने तरिका सिकाउँछ। भागवतले अर्को थोक सिकाएकै होइन, भागवतले त मर्ने तरिका सिकाएको हो हामीलाई। मर्दा कसरी मर्ने त, प्राण त्याग्ने तरिका कस्तो छ, त्यो हामीलाई भागवतले सिकाउँछ। रामायणले बाँच्ने तरिका हामीलाई सिकाउँछ। मर्यादाको शिक्षा दिन्छ भागवत रामायणले। अनि दुईटा भगवान को भन्दा राम र कृष्ण। रामले गरेका कुरालाई जीवनमा उतार्ने, हामीहरूले रामले गरेका कुरालाई जीवनमा उतार्ने र कृष्णले भनेका कुरालाई जीवनमा उतार्यो भने हाम्रो जीवन धन्य हुन्छ। कृष्णले गरेका कुरा उतार्न सकिँदैन कहिले पनि। कृष्णले भनेका कुरा, गीतामा भागवतमा भनेका कुरा र रामले गरेका कुरालाई जीवनमा उतार्यो भने हाम्रो जीवन जहिले पनि धन्य हुन्छ। यही शिक्षा राम र कृष्णको अवतारको मुख्य तात्पर्य भनेकै यही नै हो। रामले समाज सुव्यवस्थित मर्यादित गराउन सिकाउनुहुन्छ। कृष्णले मानव जीवनको यथार्थतालाई बुझेर तिमी प्राण त्याग्दा भगवत गतिलाई प्राप्त गर्ने कर्म गर, त्यो शिक्षा कृष्णले दिएको हो सज्जन, भागवतले दिएको हो। र यी दुईटा कुरा जीवनमा स्वीकार गरियो भने हाम्रो मानव जीवन धन्य भएर जान्छ। र भगवान रामचन्द्रको अवतार पनि यसैका लागि भएको हो। मर्यादा घरभित्रदेखि लिएर समाजको मर्यादा, राष्ट्रको मर्यादा, अनि मन्त्रीहरूले राजाले राजा बन्दा कस्तो मर्यादा हुन्छ, त्यो घरदेखि माथिसम्मको सबै मर्यादाका विषयमा रामचन्द्रले शिक्षा दिएर रामायणको माध्यमद्वारा अनि साकेत धामतर्फ प्रस्थान गर्नुभएको छ भगवान रामचन्द्र। र हामीले रामायणको कथालाई सार संक्षेप रूपमा वर्णन गर्यौं। शुकदेवजीले त एउटै श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभयो। गुरुवर्थे त्यक्त राज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियाया पाणिस्पर्शा क्षमाभ्यां मृदितपथरुजो यो हरिन्द्रानुजाभ्यां वैरूप्या क्षुर्पणख्या प्रिय विरहरुषा रोपिता भ्रुविजृम्भ तस्ताब्धिर्बद्ध सेतो खलदवदहन कोशलेन्द्रो वतान्नः। एउटै श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभयो शुकदेवजीले। र पुरै रामायणको व्याख्या गर्ने हो भने कति दिन लाग्छ रामकथा भन्दा 9 दिन लाग्छ सज्जन। रामकथा भनेको 9 दिनको हुन्छ। अब 7 दिनमा भागवत सकिदिनु भनेर मादेन परिवारले हामीहरूलाई बोलाएर यहाँ राखेको छ। अब 9 दिनसम्म रामकथै भनिरह्यौँ भने त भोलि बिहानै फेरि एउटा गाडी खोजेर तपाईँहरू त अब झापातिरै जानु होला, साधुटारतिरै भनेर फेरि बिदा गर्नुहुन्छ होला नि त, होइन? एउटा काम गर्न आएको अर्को थोकै गर्यो भने त त्यही त हो नि गर्ने फेरि, होइन? कुनै दिन मौका मिल्यो भने रामकथा पनि बसेर हामी 9 दिनसम्म सुन्नेछौँ सज्जन। भागवतमा रामायणको कथा केवल 2 अध्यायमा वर्णन गरिएको छ, केवल 2 अध्यायमा। र रामकथा त 9 दिन लाग्छ यदि विस्तारसँग सुन्ने हो भने। र त्यसैले हाम्रो लक्ष्य भनेको कृष्ण कथासम्म पुग्ने हो। कृष्णमा पुगेर भागवत विश्राम हुन्छ। र उनै सीता रामचन्द्रका चरणमा सतसत वन्दना गर्दै अब हामी कृष्ण कथातर्फ उन्मुख बन्नेछौँ। भन्नु सीतारामचन्द्र भगवानको, राधा कृष्ण भगवानको कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्।
जय हो, जय हो।
राजा परीक्षितले शुकदेवजीसँग प्रश्न गर्नुभयो, राजन गुरुदेव, अब मलाई हजुरले सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाका कथा सुनाउनुभयो, अब म चन्द्रवंशी परमात्मा श्रीकृष्णका कथा सुन्न चाहन्छु। भगवान श्रीकृष्णका बारेमा म जान्न चाहन्छु। यदोस्स धर्मशीलस्स नितराम मुनिसत्तमः। यदुवंशी परमात्मा श्रीकृष्णले कसरी अवतार धारण गर्नुहुन्छ, कृष्णका अवतारका विषयमा। अनि ब्रजे वसन किम करोद मधुपुर्याम च केशवः। भगवानले ब्रजमा बसेर कस्ता लीला गर्नुहुन्छ, वृन्दावनमा बसेर, गोकुलमा बसेर, मथुरामा बसेर, द्वारिकामा बसेर भगवानले कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ, ती सम्पूर्ण भगवान कृष्णका लीलाका विषयमा सुनाइदिनुहोस् गुरुदेव भनेर प्रश्न गर्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन सम्यक व्यवसिता बुद्धि तव राजर्षि सत्तम वासुदेव कथा प्रश्न पुरुषांस्त्रीन पुनाति। राजन, तिमीले बडा उत्तम प्रश्न गर्यौ, किनकि तिमीले भगवानका बारेमा प्रश्न गरेका छौ। जसले भगवानका बारेमा प्रश्न गर्छ, भगवानका बारेमा प्रश्न गर्नेवाला, सुन्नेवाला र उत्तर दिनेवाला तिनै प्रकारका व्यक्तिहरू पवित्र हुन्छन्। जसरी गंगामा गएर स्नान गर्नाले मनुष्य पवित्र हुन्छ, त्यसै गरी भगवानका बारेमा सोध्ने, उत्तर दिने र सुन्नेवाला तिनै प्रकारका व्यक्तिहरू पवित्र भएर जान्छन्। अब म तिमीलाई कृष्ण कथा सुनाउँछु भन्नुहुन्छ। पृथ्वीमा कंस जस्ता, जरासन्ध जस्ता, शिशुपाल जस्ता दैत्यहरू बढेका कारणले गर्दा, पापै पाप मात्रै भइरहेका कारणले गर्दा पृथ्वी माता अत्यन्त दुखी भएर गाईको स्वरूपलाई धारण गरेर देवताहरूका शरणमा जानुहुन्छ। देवताहरूलाई लिएर ब्रह्माका शरणमा, ब्रह्मालाई लिएर भगवान नारायणका शरणमा क्षीरसागरमा पुग्नुभयो र देवताहरूले भगवानलाई पुरुषम पुरुष सुक्तेन उपतस्ते समाहितः, पुरुष सुक्तद्वारा भगवानको आराधना गरे देवताहरूले।
भगवानले दर्शन दिनु भएन। भगवानले आकाशवाणीको माध्यमद्वारा भनिदिनु भयो, हे देवता हो, जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः, म छिटै नै अवतार धारण गरेर आउँदैछु भनेर भन्नुभयो। त्यो कुरा ब्रह्माले सुन्नुभएछ र ब्रह्माले देवताहरूलाई भन्नुभयो, भगवान छिटै आउँदै हुनुहुन्छ अरे अब धरतीमा मथुरामा अवतार धारण गरेर भनेर सुनाइदिनु भयो। देवताहरू प्रसन्न भए र देवताहरू सबै आफ्ना आफ्ना लोकमा गए भगवानको आगमनको प्रतीक्षा गरेर। कंस मथुराका राजा छन्। पहिले त कंसका पिता उग्रसेन राजा थिए, तर कंसले आफ्ना पितालाई जबरजस्ती बन्दी गृहमा बन्दी बनाएर अनि उनी राजा बनेर बसेका छन्। कंसका एकजना काका हुनुहुन्थ्यो, देवक नाम गरिएका। ती देवकी एउटी छोरी थिइन् जसको नाम थियो देवकी। कंसकी काकाकी छोरी हुन् देवकी, आफ्नै बहिनी होइनन्। काकाकी छोरी भए तापनि उनले साह्रै माया गरेर पालन पोषण गरेका थिए, सँगै बस्दथे। अब बहिनीको विवाह गर्ने बेला भयो, कसलाई देऊ त बहिनी भनेर खोजी गर्दा वसुदेवजी महाराज एउटा गाउँको राजा हुनुहुन्थ्यो, पञ्चायत हुनुहुन्थ्यो। सुरसेनका पुत्र वसुदेवजी एउटा गाउँको राजा हुनुहुन्थ्यो, पञ्चायत हुनुहुन्थ्यो। कंस र वसुदेवको सम्बन्ध राम्रो थियो। मेरी बहिनीलाई विवाह गर्छौ भनेर भने उनले। वसुदेवले भन्नुभयो, हजुरकी बहिनीसँग विवाह गर्न पाउँदा किन नगर्ने, अवश्य, त्यसो भने बेहुला बनेर आउनुहोला भने वसुदेवजीले जन्ती लिएर बेहुला बनेर आउनुभयो। कंसले धुमधामसँग आफ्नी बहिनीको विवाह गरिदिए। त्यति ठुलो विवाह कसैले पनि आफ्नी बहिनीको पनि गरेको थिएन अरे आजसम्म। त्यस्तो धुमधाम विवाह गरे अनि विवाह गरेर विदाईको समय भयो। देवकी रुन लाग्नु भएछ। माइती घर छोडेर पर घर जाँदा हर कोही चेलीलाई मनमा पीडा हुने नै गर्दछ, पीडा हुन्छ, दुःख हुन्छ। चेली रोएको देखेर कंसलाई बडा पीडा भएछ मनमा, म स्वयं लिएर जानु पर्यो बहिनीलाई भनेर रथमा राखेर लिएर जान लागेछन्। जाँदै गर्दा बाटामा आकाशवाणी भयो, अस्यस्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधः। हे कंस, त जुन बहिनीलाई विवाह गरेर खुसीका साथमा विदा गर्दैछस् नि, तेरी त्यही बहिनीका गर्भबाट जन्मिएको आठौं गर्भको बालक नै तेरो काल हुनेछ भनेर आकाशवाणी भयो। कंस रथबाट ओर्लिए तल, ओर्लिएर चाहिँ बेहुली बनेर बसेकी बहिनीका कपालमा चुल्ठामा समाएर तानेर ओह्राले तल भुइँमा। न रहन्छ बाँस न बज्छ बाँसुरी, म बाँसै समाप्त गरिदिन्छु भनेर देवकीकै वध गर्छु, देवकीको वध गरे भने उनका गर्भबाट सन्तानै जन्मिँदैन भनेर नि देवकीलाई वध गर्न लागे। वसुदेवजीले सम्झाउनु भयो, महाराज श्लाघनीय गुणसुरेर भवान भोज यशस्कर सकथम भगिनीम हन्या श्रिय मधुवाह पर्वणि। हे महाराज, यो विवाहको खुसीको समयमा यसरी स्त्रीको हत्या नगर्नुहोस् हजुरले। स्त्रीको हत्या गर्नु, नारीको हत्या गर्नु त महापाप कर्म हो। यो काम कहिले गर्नु हुँदैन भन्नु। कंस भन्छन्, म मर्न चाहन्न। वसुदेवजीले भन्नुभयो, मृत्युर्जन्मवतां वीर देहेन सह जायते अद्यवाब्द शतान्तेव मृत्युर्वै प्राणिनाम ध्रुव। महाराज, यो संसारमा जो जन्मेर आउँछ त्यो एक दिन अवश्य मर्छ मर्छ, मृत्यु त निश्चित छ। हजुर किन मर्नदेखि डराउनुहुन्छ, अब नडराउनुहोस् भनेर भन्नुभयो। कंस केही गर्दा मान्दैनन्। वसुदेवजीले भन्नुभयो, तपाईलाई देवकीदेखि डर लागेको होइन, देवकीको आठौं गर्भदेखि डर छ। त्यसैले जति यसका बालकहरू जन्मिन्छन् नि देवकीद्वारा, ती सबै ल्याउँदै म हजुरलाई दिँदै गर्छु, हजुरले ती बालकहरूको हत्या गर्नुहोला, तर देवकीलाई चाहिँ छोडिदिनुहोस् भनेर वसुदेवजीले भन्नुभयो। त्यति भन्ने बित्तिकै कंसले भने, अब चाहिँ ठिकै छ, त्यसो भने जाओ अब भनेर छोडिदिए। दिन्छौ होइन त सन्तान भन्दा अवश्य जाओ भनेर छोडिदिए। फेरि मनमा विचार गरे, होइन बा, जन्मिने बित्तिकै अन्तै लगेर लुकाउने पो हुन् कि बा, फेरि माया लागेर भनेर हत्कडी लगाएर बाँधेर लिएर आए सज्जन र कारागारभित्र बन्दी गृहमा बन्दी बनाइदिए। समयकालअनुसार देवकीका गर्भबाट पहिलो बालकको जन्म भयो, पहिलो पुत्र जन्मियो। वसुदेवजीले बोकेर लिएर जानुभयो, महाराज यो पहिलो बालक लिनुहोस् भने। कंसले भने, मलाई यो पहिलो बालकदेखि डर छैन, मलाई त आठौं बालकदेखि डर हो, लगेर लिएर जाऊ भने।
त्यतिखेर नारदजी आइपुग्नु भएछ। नारदजीले आएर कंसलाई सम्झाउनु भयो, हे कंस, तिमी देवताका कुरामा विश्वास नगर, देवताको कुराले विश्वास नगर। देवताले एक थोक भन्छन्, गर्छन् अर्कै थोक। आठौं गर्भ भनेको चाहिँ पहिलो पनि भएर आउन सक्छ नि, पहिल्यै आठौं बनेर आउन सक्छ, उल्टापाल्टा हुन सक्छ। जन्मेर आउँदाखेरि निधारमा नम्बर छाप लिएर आएको हुँदैन कोही पनि, म यति नम्बरको भनेर, होइन? यो पहिलो जन्मेकाले जेठो, यो माइलो, यो साइलो, यी आएपछि भने अब भित्रबाट म माइलो आएँ है भन्दै आएको होइन। त्यसै कारणले ध्यान राख, देवताको कुरामा विश्वास नगर भने। अनि एउटा कुरा हजुरहरूलाई थाहा छ, जम्ल्या सन्तान जन्मिन्छन् नि, जम्ल्या, त्यो जम्ल्या सन्तान पनि पहिले जन्मेको जेठो भन्छौँ हामी, तर होइन, अन्तिममा जो जन्मिन्छ त्यो चाहिँ जेठो सन्तान हुन्छ, जम्ल्या सन्तान। किन भन्दा त्यो चाहिँ गर्भमा पहिले प्रवेश गरेको हुन्छ, जो अन्तिममा जन्मिन्छ त्यो पहिले प्रवेश गरेको हुन्छ, ऊ निर्मित भएको हुन्छ। तर हामी चाहिँ जन्मले यो जेठो यो माइलो भन्छौँ, राम लक्ष्मण भन्छौँ, तर वास्तवमा राम चाहिँ लक्ष्मण, लक्ष्मण चाहिँ राम भइरहेका हुन्छ। त्यस्तो छ, ऊ पहिले गर्भमा प्रवेश गरेको हुन्छ जो अन्तिममा जन्मिन्छ। त्यसैले देवताको कुरामा विश्वास नगर तिमी भनेर नारदजीले सम्झाउनु भयो। गुरुदेव तपाईँले धन्न सम्झाउनु भयो। दौडिँदै गएर पहिलो बालक, वसुदेवको जो पहिलो बालक थियो कीर्तिमन्त नाम गरिएको बालक, त्यो बालकलाई ल्याएर पत्थरमा प्रहार गरेर हत्या गरिदिए कंसले। फेरि त्यसै गरी देवकीका गर्भबाट अर्को बालक जन्मियो, त्यो अर्को बालकको पनि हत्या गरिदिए। गर्दै गर्दै छवटा बालकहरू जन्मिए, ती छवैवटा बालकहरूको हत्या गरे कंसले। सप्तमो वैष्णवम धाम यमनन्तम प्रचक्षते। सातौं गर्भको रूपमा भगवान नारायणले शेष नागलाई आज्ञा दिनुभयो, हे शेष तिमी जाऊ र मथुरामा गएर देवकीका गर्भमा सातौं गर्भको रूपमा प्रवेश गर भनेर भगवानले शेष नागलाई भन्नुभयो। अनि शेष नागले तुरुन्तै गएर देवकीका गर्भमा सातौं गर्भको रूपमा प्रवेश गर्नुभयो, सातौं गर्भको रूपमा। अनि भगवानले योग माया शक्तिलाई आज्ञा दिनुभयो, हे माया देवी अब तिमी जाऊ, गएर देवकीका गर्भबाट त्यो सातौं गर्भलाई झिकेर लगेर तिमीले गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदेऊ सातौं गर्भलाई भन्नुभयो। रोहिणी भनेकी पनि वसुदेवकै पत्नी थिइन्। उनले पूर्व जन्ममा भगवानलाई पति रूपमा अर्थात् पुत्र रूपमा प्राप्त गर्नलाई तपस्या गरेकी थिइन्, सम्भव भएन र आफ्नै अंश स्वरूपमा शेष नागको स्वरूपमा रोहिणीद्वारा बलरामजीको जन्म हुन्छ। हेर्नुहोस्, त्यो भगवानले त्यो कुरा उहाँलाई पनि रोहिणीलाई पनि आफ्नै आमा बन्ने सौभाग्य प्रदान गर्न चाहनुहुन्छ भगवानले। उनी नन्द बाबाका घरमा गएर गोकुलमा बसेकी थिइन् कंसका डरका कारणले गर्दा रोहिणी चाहिँ। त्यसैले भगवानले आज्ञा दिनुभयो, हे माया देवी तिमीले त्यो देवकीको सातौं गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदेऊ र तिमी चाहिँ यशोदाद्वारा कन्या बनेर सुतिरहनु तिमी यशोदाका छेउमा मध्यरातमा, र मलाई वसुदेवजीले लिएर आउनुहुनेछ र यशोदाका छेउमा मलाई सुताएर तिमीलाई कन्या देवी माया देवीलाई उठाएर लिएर आउनुहुनेछ। र मथुरामा आइपुगेपछि तिमी रुनु, तिमी रोएको आवाज सुनेर कंसले तिमीलाई मार्ने कोसिस गर्नेछन् र तिमी कंसका हातबाट उम्किएर आकाशमा जानु र गएर तिमीलाई जे जे भन्न मन लाग्छ भनिदिनु कंसलाई भनेर भगवानले माया देवीलाई पनि आज्ञा दिनुभयो। माया देवीले भगवानको आज्ञालाई पालना गर्नुभयो। देवकीको सातौं गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनु भयो र कन्या बन्ने विचार भन्दै गर्दै हुनुहुन्थ्यो। यता अब भगवानले विचार गर्नुभयो, मेरो पनि अब देवकीका गर्भमा प्रवेश गर्ने बेला भयो आठौं गर्भको रूपमा भनेर भगवान गर्भमा प्रवेश गर्नुहुन्न, कहिले पनि कहिले गर्नुहुन्न, तर गर्भमा प्रवेश गरे झैँ अनुभव भने गराइदिनुहुन्छ भगवान।
टालल आम्बोटे झलल, हे शिरमा मुकुट टालल आम्बोटे झलल, झलल झलल झल झलल टलल टलल टल टलल झलल झलल झल झलल टलल टलल टल टलल। हे कृष्ण शिरमा मुकुट टालल आम्बोटे झलल, हे कृष्ण शिरमा मुकुट टालल आम्बोटे झलल, हे कृष्ण शिरमा मुकुट टालल आम्बोटे झलल, हे कृष्ण शिरमा मुकुट टालल आम्बोटे झलल। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो, यशोदा मैया को आँगनमा यो मनहर दिन छायो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो, झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मनहर दिन छायो, यो मनहर दिन छायो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
यशोदाको लाल भयो, जय कन्हैया लाल की, यशोदाको लाल भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
बालकृष्ण लाल को।
एकचोटि बोकेर यसो घुमाउन लाउनु न बाहिर।
भाद्र मासको कृष्ण पक्ष रात 12 बजे बेलामा, हो भाद्र मासको कृष्ण पक्ष रात 12 बजे बेलामा, रोहिणी नक्षत्रको शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। रोहिणी नक्षत्रको शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो, झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मनहर दिन छायो, यशोदा मैया को आँगनमा यो मनहर दिन छायो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
यशोदाको लाला भयो,
जय कन्हैया लाल की,
यशोदाको लाला भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
राधे राधे। हरि। गर्जिरहेछ आकाश वेगमा, चम्किरहेछ बिजुली, गर्जिरहेछ आकाश वेगमा, चम्किरहेछ बिजुली। सबै झुलाऊ कृष्णजीको झुलन मिलिजुली, सबै झुलाऊ कृष्णजीको झुलन मिली झुली। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो, झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
यशोदाको लाल भयो,
जय कन्हैया लाल की,
यशोदाको लाल भयो,
जय कन्हैया लाल की।
हात्ती दिए घोडा दिए
और दिए पालकी,
हात्ती दिए घोडा दिए
और दिए पालकी।
कसैलाई हात्ती घोडा कसैलाई पालकी, कसैलाई हात्ती घोडा
कसैलाई पालकी।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। यशोदाको लाला भयो, जय कन्हैया लाल की। यशोदाको लाला भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, यशोदाको लाला भयो, यशोदाको लाला भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। राधे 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 राधे। जय जय श्री राधे श्याम।
बालमुकुन्द भगवान को, नंद के लाला को, कृष्ण जन्म महोत्सव को, आज का आनंद को समादरणीय सज्जनवृन्द, हामीहरूले भगवान बालमुकुन्दको प्राकट्य महोत्सव धुमधामसँग मनाइसकेका छौँ र आज अब हाम्रो मध्याह्नको समय पनि भएको छ र अब हामी आरती गर्नेछौँ र आरती पुष्पाञ्जली गरेर आज बालमुकुन्द भगवानको प्रसाद निर्माण भएको छ।
जय हो।
हजुरहरू सबैजनाले पालैपिलो गएर यो हाम्रो भवनको तल्लोपट्टि पश्चिमपट्टि मुनिबाट भोजनालय रहेको छ, प्रसादालय। हजुरहरू सबैले पालैपिलो गएर प्रसादलाई ग्रहण गरेर बस्नुहुनेछ र हाम्रो 1 बजेबाट पाठ पारायण र 2 बजे आज 1:15 बजेबाट पाठ पारायण र 2 बजे हाम्रो 1:30 बजेबाट नै कथा सुरु हुनेछ है। आज पनि 1:30 बजेबाट नै कथा सुरु हुनेछ। हजुरहरू धैर्य गरेर बस्नुहुनेछ। भर्खर भगवान बालमुकुन्द प्रकट हुँदै हुनुहुन्छ। अब कृष्णका बाल्य लीलाका कथाहरूलाई हामी ठिक 1:30 बजेबाट वर्णन गर्नेछौँ। आउनुहोस्, अब हामी आरती गरौँ। आरात्रि पार्थिव गुङ रजः पितुर प्रायुधामभिः दिवः सदा गुंसे बृहद्विदितसात्वेकं वर्तते तमः।
ओम जय श्री कृष्ण हरे प्रभु, जय श्री कृष्ण हरे। प्रभुको नाम जपी जपी, हरिको नाम जपी जपी, कति भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे। दीप मनोहर मनको प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। भाव समुज्ज्वल पारे, भाव समुज्ज्वल पारे, आरती बहुभाति। ओम जय श्री कृष्ण हरे।
कृष्णलाई नि बोकिदिउँ यहाँ राखेर भनेको।
जल भक्ति भावले भज्दा हुन्छौ प्रकट तिमी। ओम जय श्री कृष्ण हरे। श्यामल रूप मनोहर पीताम्बरधारी, प्रभु पीताम्बरधारी। मस्तक तिलक सुशोभित, मस्तक तिलक सुशोभित, तिमी मुरलीधारी। ओम जय श्री कृष्ण हरे। वनमाली भगहारी, गोवर्धन धारी, प्रभु गोवर्धन धारी। सुखकारी कंसारी, सुखकारी कंसारी, कौस्तुभमणिधारी। ओम जय श्री कृष्ण हरे। वृन्दावन माली नगरी, गोचारण गर्ने, प्रभु गोचारण